दर्शकवृन्द, अहिले पनि हामीसँग समर्थनकै रूपमा आउनुभएको छ रवि लामिछाने सरको समर्थक। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब स्थिति के हुन्छ, कस्तो हुन्छ? तपाईँहरू समर्थन गर्न आउनुभएको छ र 5 दिनको म्याद थपिएको पनि भनिएको छ, के कस्तो हुन्छ स्थिति, तपाईँहरूलाई के लाग्छ, केही भनिदिनुहोस् न।
मैले वास्तवमा भन्नुपर्दा म एक्चुअली मेरो व्यक्तिगत तर्फबाट म के भन्छु भने म कसैको समर्थन पनि होइन, म न्यायको समर्थन गर्ने मान्छे हो। यो देशमा पार्टीको समर्थन होइन, म माटीको माया गर्ने मान्छे हो। त्यस कारणले गर्दा मैले न रवि लामिछानेसँग भेटेको छु, न बोलेको छु, न उसको केही छ, मसँग केही छैन। जुन यो भिडियो एभिडेन्स बाहिर निस्क्यो, त्यो भिडियो एभिडेन्स हेर्दाखेरि त्यो एउटा लाटोले पनि अनुसन्धान गर्न सक्छ, त्यस्तो क्लियर छ त्यहाँ। किन भन्दाखेरि अब त्यो मृत्यु अवस्थामा चाहिँ त्यहाँ प्रहरी पुगेको छ, एसपी पुगेको छ, एसपीले त्यहाँ देखेको छ, एसपीले के भनेको छ, यो आत्महत्या हो भनेको छ होइन। अब त्यो पुष्टि नै नभइकन त्यसरी भन्नु गलत हो। किन भन्दा पहिला पनि निर्मला पन्तको हत्या हुँदाखेरि पनि यस्तै किसिमको हत्या भयो भन्ने कुरो भयो, बलात्कार हरायो क्या त्यहाँ। त्यो हराउनाले गर्दाखेरि त्यहाँ सबै सबुत प्रमाणहरू त्यही पुलिसले नष्ट गरे हो। त्यस्तै अब 33 किलो सुनमा पनि प्रहरीले गाडीमा चाहिँ सुनहरू स्कटिङ गरेर जति क्राइम हुन्छ यो देशमा, जति दुर्घटना हुन्छ त्यो सबै पुलिसको मिली महत्त्वमा हुन्छ। यो म लेखेरै दिन्छु। किन भन्दा सर्वसाधारण नागरिकले, सर्वसाधारण मान्छेले तपाईँलाई मानौ एउटा तपाईँलाई बन्दुकै दियो भने पनि तपाईँले कहाँ लगेर पड्काउने, तपाईँलाई एउटा गैँडा खागै दियो भने तपाईँले कहाँ लगेर बेच्ने, तपाईँ हामीलाई त्यो लेभलको मान्छेहरूलाई यो थाहै हुँदैन। यो थाहा हुने भनेको चोरको सङ्गत पुलिससँग हुन्छ, अपराधीको सङ्गत भनेको जम्मै प्रहरीसँग हुन्छ। अपराध कसरी घटाउने, कुन डिजाइनमा घटाउने भन्ने डिजाइन भनेको यो डिजाइन मेरो विचारमा नेपाल प्रहरीको हेडक्वार्टरबाटै राजनीतिक दलको समर्थनमा बनाउने गरेको छ भन्ने मेरो अहिलेसम्मको यो नेपालकै अनुसन्धान। म पनि एउटा जनतामा बुझ्दै हिँडेको मान्छे, म कुनै पनि राजनीतिक दलमा आबद्ध पनि छैन र म कुनै कसैको फ्यान पनि होइन, तर एउटा सत्यको लडाइँमा लड्नुपर्छ भनेर म निस्केको मान्छे हो। यदि रवि लामिछाने मात्रै होइन कि यो घटना एकदम नियोजित तरिकाले भएको छ। यदि एसपीलाई समातेर अनुसन्धान ब्युरो आएर एसपीलाई समातेर कटघरामा राखेर एकदमै अनुसन्धान गर्ने हो भने सायद त्यहाँ एसपीको पनि मिली महत्त्व हुनसक्छ। अब कुन कुन राजनीतिक दलको मिली महत्त्व छ त्यो भोलि खुल्लै जाला। तर एउटा कुरो अब यत्रो घरबार, यत्रो व्यवसाय, यत्रो कार्यक्रम चलाएको मान्छेलाई ल्याएर थुनिरहनुपर्छ भन्ने जरुरी छैन। किन भन्दाखेरि म प्रहरीलाई सहयोग गर्छु, म प्रहरीलाई चाहिँ के छ म सबै कुरो गर्छु, हेल्प गर्छु, यो सत्य तथ्य पत्ता लगाउनुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने मान्छेलाई ल्याएर यहाँ थुनेर उसको चाहिँ नि चरित्र हत्या गराएर एउटा मान्छेलाई डाउन बनाएर यो चाहिँ कस्तो भने अब जनता जाग्नुपर्ने अवस्था आएको छ। यहाँ अब लुटेरा, तस्करी, बलात्कारी, हत्यारा संरक्षण गर्छ। किनभने संरक्षण गरे बापत कमिसन आउँछ, हप्ता हप्ता उठाउँछ प्रहरीले, महिनावारी उठाउँछ, वर्षौँ उठाउँछ। जब प्रहरीको हत्यारा अपराधीसँग कनेक्सन भएन भने भोलि त्यो प्रहरीले आफ्नो स्वास्नीलाई एक तोला गहना पनि किन्न सक्ने अवस्था हुँदैन। त्यो सबै जम्मा 30-35 हजार तलब खाएर उहाँहरूको चाहिँ नि रामझाम ताजा माजा हेर्नुहोस् कस्तो छ, उहाँ चाहिँ नि राजा महाराजा जस्तो चाहिँ नि भएर हिँड्नु भएको छ अहिलेका चाहिँ नि पदाधिकारीहरू, जसको तलब चाहिँ 30-35 हजार राम्रोसँग छोराछोरी पढाउने हो भने सरकारी स्कुलमा पढाउँदाखेरि ठिक्क हुन्छ है। यी कुराहरू मैले पहिल्यैदेखिबाट बुझ्दै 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 आएको हो। आजसम्म मैले यस्ता कुराहरू गरेको पनि छैन। अहिले यो अति नै भएर हो। किनभने अब निर्मला पन्तको हत्या पनि त्यस्तै हिसाबले सुनियोजित तरिकाले गरियो, लगेर चाहिँ नि एउटा पागललाई चाहिँ नि उभाएर चाहिँ नि एउटा मानसिकता बिग्रिएको मान्छेलाई उभाएर अब त्यो पनि पछि के के भयो, त्यस्तै सुनकाण्ड, अब यस्ता हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, एयरपोर्ट हत्याकाण्ड, अब चाहिँ तपाईँको यो सञ्चार मन्त्री के भन्छ अरे त्यो उडान मन्त्री रविन्द्र अधिकारीको हत्याकाण्ड, यो सबै हत्याकाण्डै काण्ड छ। कुन दिन यो प्रचण्डको पनि हत्या गर्छ, कुन दिन यो केपीको पनि हत्या गर्छ, कुन दिन यो शेरबहादुरको पनि हत्या गर्छ, त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर यही पारा भयो भने अब जनतालाई प्रहरी चाहिँदैन, जनताले स्वयं आफ्नो सुरक्षा गर्न सक्छ। यदि जनतालाई यसै गरी प्रहरीले दुःख दिने हो, यदि 2007 सालदेखि नै प्रहरीले जनताको चाहिँ नि ढाड भाँच्दै आइरहेको अवस्था छ, जनताले ढाड थापेरै आन्दोलन गरेको अवस्था छ। यदि जनता अब एक घर एक खुकुरी घोडा लिएर निस्किने हो भने यी प्रहरीहरू भोलि नै ड्रेस खोलेर भाग्छन्। माओवादीको द्वन्द्वकालमा भागेकै हो, नसकेर आर्मी परिचालन गर्नु पर्यो, यिनीहरू फेरि भाग्छन्।
त्यही भएर जनतालाई कमजोर नसोच्नुहोस्। सम्बन्धित ठाउँमा बस्नु भएको छ, म पावरमा छु भनेर जे पाए त्यही नगर्नुहोस्। मान्छे मर्न र मार्न उत्रियो भने त्यस्ता पावर सावर कहाँ पुग्छ पुग्छ थाहा हुँदैन। त्यही भएर जनतालाई जिस्काउने काम नगर्नुहोस् कहिले पनि। यो सरासर गल्ती छ। यदि त्यो के भन्छ, के नाम रे अहिले समातेर राखेको रवि लामिछानेलाई यदि यसरी 6 दिन म्याद थप गरेर राख्ने हो भने एसपीलाई पनि पक्राउ गरेर त्यही तरिकाले पक्राउ गरेर अदालतमा ल्याएर म्याद थप गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। यदि यो गरेन भने त्यो न्यायोचित हुँदैन। यति कुरो म भन्न चाहन्छु। धन्यवाद।
सर, अब तपाईँ देशको कुना कुनामा बसिराख्नुभएका नेपालीलाई एउटा जनताको हिसाबले के भन्न चाहनुहुन्छ? एउटा नेपालीको नाताले नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरू सधैँ बोका भएर बसिरहने, नेताहरूले दसैँमा बलिदिने, चुनाव आउँदा बलिदिने मात्रै गराउने हो भने अब घरै स्वास्नीसँग बसे भयो होइन। यदि देश र जनताको माया छ, देश र जनताको लागि अब निस्किने हो भने सबै घर घरबाट जनताहरू लौरो लिएर निस्किनुपर्छ। सधैँ खाली हात भएर सधैँ जनताको ढाड सेकेर हुँदैन क्या। अब जनता एक घर एक लौरो लिएर निस्किनुपर्ने सबै सम्पूर्ण नेपालीहरूलाई म आह्वान पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। जोडिसक्नु भएको छ, समर्थकै हुनुहुन्छ जहाँसम्म लाग्छ, न्यायको लागि लड्न आउनुभएको छ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शुभ नाम भनिदिनुहोस् न।
मेरो निर्मल धिताल।
तपाईँ आज समर्थनको लागि आउनुभएको छ, समर्थन गर्नको लागि आउनुभएको छ कि न्यायको लागि लड्न आउनुभएको छ?
म यहाँ समर्थन नै गर्न आएको छु, तर यहाँ जुन कुरामा अलिअलि मलाई चित्त बुझेको छैन, जस्तै प्रहरी प्रशासनको कमजोरी देखाएको त्यो राम्रो कुरा हो, तर यहाँ नारा कस्तो भइरहेको छ भने केपी ओली मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, म त्यसको घोर भर्त्सना गर्दछु। यहाँ कुनै पनि राजनीतिक कार्यक्रम होइन भनेपछि यहाँ कुनै पनि राजनीतिक नाराहरू उठाएर त्यसको नाराहरूको गर्न पाइँदैन।
तपाईँहरू यो नारामा सहमत हुनुहुन्न?
म दुई चारवटा नारामा बिल्कुलै सहमत छैन, म यसको घोर भर्त्सना गर्दछु। गृहमन्त्रीको कुरा, केपी ओलीको कुरा, प्रचण्डको कुरा यहाँ आउँदैन। रवि लामिछानेलाई हामीले रिहा गर्न आएको त्यसको लागि मात्र हुन्छ। त्यसैले यो राजनीतिक कुरा नजोड्नलाई म यहाँ समक्ष आग्रह गर्दछु।
मल्लजीले भन्नुभएको कुरा आज मेरो आँखा अगाडि, मेरो मस्तिष्क अगाडि झलझल याद आइरहेको छ। जहाँनिर रवि लामिछानेको कुरा जोडियो, आदरणीय चितवन प्रहरीका एसपी साहबले भन्नुभयो यो बेतुक समाचारको पछाडि कोही पनि पछि नलाग्नुहोस्, यसको कुनै पनि सत्य र तथ्य छैन, यो कुरामा कुनै पनि तुक छैन। नारायणी अनलाइनलाई सम्बोधन गर्ने क्रममा आदरणीय चितवन एसपी साहबले भन्नुभएको थियो, तर त्यही कुरा आज 4 दिन पनि टिक्न पाएको छैन। यसको मतलब के? आज यसको मतलब के? आज चितवन प्रहरीका एसपी साहब कसको गोजीमा हुनुहुन्छ? आज हामीले यो प्रश्न गर्न जरुरी छ। आदरणीय चितवन प्रहरीका एसपी साहब कोहीबाट परिचालित हुनुहुन्छ कि? आज हामीले यो प्रश्न गर्न पाउने कि नपाउने? पाउने। सरकार भ्रष्ट हुँदै गर्दा, विभिन्न भ्रष्टाचारको कुराहरू गर्दै गर्दा हामी तमाम जनताहरूको सारथी बनेर, जनताहरूको ढुकढुकी बनेर हाम्रो लागि, हाम्रो पीडामा मलम बनेर आउनुभएको आदरणीय कुशल पत्रकार रवि दाजु जब उहाँ वैदेशिक यात्रालाई छोडेर नेपाल आएर फेरि पत्रकारिताको पेसा सम्हाल्नुभयो, तबदेखि नै हामीले कसरी रविलाई सिद्धाउन सकिन्छ, कसरी यसलाई मार्न सकिन्छ, के के जालहरू बुझ्न सकिन्छ, यी विभिन्न कुराहरू भएको थियो। कहिले उनकै परिवारको कुरा जोड्ने, कहिले विभिन्न कुरा जोड्ने गरेर आदरणीय रवि दाजुलाई सिद्धाउने काम, उहाँलाई फसाउने काम भइरहेको थियो।
हाम्रो रवि हाम्रो देश आर्यघाटले के भन्छ? धैर्य गर रवि दाई, धैर्य गर रवि दाई, धैर्य गर रवि दाई, धैर्य गर रवि दाई, रवि दाईलाई रिहा गर।
हामी गाला हालेर देश घुमाउँछौँ, होइन भने राम्रो काम गर्नेको बेइज्जत नगरिदिनुहोस्।
पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा